अदालतको अवहेलना मुद्दामा पक्राउ गरी सर्वोच्च पुर्याइनुभएका प्राध्यापक डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीलाई नै न्यायिक छानबिनको दायरामा ल्याई कारबाही गर्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतमा हिजो बयान दिँदै डाक्टर केसीले प्रधान न्यायाधीश पराजुलीका क्रियाकलापबाटै अदालतको अवहेलना भएकाले उहाँमाथि अनुसन्धान गर्नुपर्ने जिकिर गर्नुभएको हो। सर्वोच्चमा बयान दिने क्रममा डाक्टर केसीले प्रधान न्यायाधीश पराजुलीको नागरिकता, शैक्षिक योग्यता तथा राजस्व छली, भूमाफिया, आल निगम, एनसेल लगायतका निर्णयले अदालतको गरिमामाथि चुनौती दिएको डाक्टर केसीको दावी छ। केसीले सही न्याय सम्पादन गर्ने न्यायाधीशहरूलाई आफूले सम्मान गर्ने र आफ्ना कारणले अदालतको सम्मान बढेको तर घृणा पैदा नभएको जिकिर गर्नुभएको छ। उहाँले गलत निर्णय र कार्य गर्ने न्यायाधीशका बारेमा बोल्दा अदालतको अवहेलना होइन, सम्मान मिल्ने समेतको बयानको क्रममा बताउनु भएको छ। केसीको बयान सकिएपछि पक्ष र विपक्षमा बहस आजबाट सुरु हुनेछ। केसीको मुद्दा न्यायाधीशद्वय ओम प्रकाश मिश्र र केदार चालिसेको इजलासमा छ। डाक्टर केसीका तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, सुरेन्द्र भण्डारी, ओम प्रकाश अर्याल र दिनेश त्रिपाठी लगायत झण्डै 100 जनाले बहस गर्नुहुनेछ। यस्तै सर्वोच्च अदालतका तर्फबाट वरिष्ठ अधिवक्ताहरू उपेन्द्र केशरी नेउपाने तथा रमण श्रेष्ठ लगायतले बहस गर्नुहुनेछ। बयान सकिए लगत्तै अनसनरत डाक्टर केसीलाई स्वास्थ्यमा समस्या देखिन सक्ने भन्दै वीर अस्पताल लगिएको छ। न्यायालय राजनीतिक दलको भर्ती केन्द्र बनेको भन्दै प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको राजीनामा मागसहित केसीले अस्तिबाट अनसन थाल्नु भएको थियो। त्यस लगत्तै अदालतको अवहेलना मुद्दामा डाक्टर केसीलाई उपस्थित गराउन सर्वोच्चले आदेश दिएपछि उहाँलाई अनसन स्थलबाटै पक्राउ गरी प्रहरीले हिजो बिहान 9 बजे अदालतमा उपस्थित गराएको थियो। सर्वोच्च अदालतले चिकित्सा शास्त्र अध्ययन संस्थानबाट बर्खास्त भएका डिन डाक्टर शशि शर्मालाई पुनर्बहाली गर्न आदेश दिएपछि केसीले अनसनको घोषणा गर्नुभएको थियो। डाक्टर गोविन्द केसीलाई पक्राउ गरेको विरोधमा उहाँका समर्थकहरूले हिजो राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा बिहानैदेखि उपस्थित भएका समर्थकहरूले केसीलाई तत्काल रिहाई गर्नुपर्ने, उहाँले उठाएका माग पूरा गर्नुपर्ने भन्दै नाराबाजी गरेका थिए। प्रदर्शनमा नागरिक समाजका अगुवा, राजनीतिकर्मी, चिकित्सक लगायतको उपस्थिति रहेको थियो। डाक्टर केसी पक्राउको विरोधमा समर्थन जनाउन माइतीघर मण्डला पुग्नुभएका पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले केसीलाई तत्काल रिहाई गर्नुपर्ने बताउनुभयो।
व्यवहार गर्नु उपयुक्त हुँदैन थियो र अहिले त्यसो नगरिकन उहाँलाई चाहिँ रिहा गरिनुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा पूर्व स्वास्थ्य मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता गगन थापाले केसीका मागप्रति सबै गम्भीर हुनुपर्ने बताउनुभयो।
बारेमा उनले अदालतमाथि उठाएका प्रश्नका बारेमा भाग्ने होइन, यसका बारेमा गम्भीर ढङ्गले छलफल होस्, छानबिन होस्, दुधको दुध पानीको पानी होस्, अनि बल्ल यो न्यायपालिकाको स्वतन्त्रतामाथि, यो न्यायपालिकाको स्वाधीनतामाथि सबैको विश्वास रहन्छ।
केसी पक्राउको विरोधमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका विभिन्न दलका नेता, सङ्घ संस्थाका प्रतिनिधि तथा नागरिक अगुवाहरूले समेत केसीलाई तत्काल रिहाई गर्न माग गरेका छन्।
रिहा गरेर उनले जुन किसिमका गम्भीर आरोप लगाएका छन् त्यो आरोपको बारेमा पनि छानबिन हुनै पर्छ।
सर्वोच्च अदालतमा हुँदै गएको भ्रष्टाचारको छानबिन हुनुपर्छ। त्यसको लागि हामीले न्यायिक परिषद, संवैधानिक परिषद र बारलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छौँ। अब एउटा मात्रै गोविन्द केसी होइन, हरेक गाउँ गाउँमा गोविन्द केसीहरू उठ्नुपर्छ र यसको छिनोफानो त्यहीबाट हुनुपर्छ।
चिकित्सक केसी पक्राउ परेपछि सर्वोच्च अदालत तथा माइतीघर मण्डला परिसरको सुरक्षा व्यवस्था बिहानैदेखि कडा पारिएको थियो। यसैबीच नेपाल चिकित्सक संघले आफ्नो आजीवन सदस्य एवं त्रिवी शिक्षण अस्पतालका प्राध्यापक केसीलाई अस्पताल परिसरबाटै प्रहरीले हिरासतमा लिएको घटनाप्रति दुःख व्यक्त गर्दै यथाशीघ्र रिहाईको माग गरेको छ। संघका महासचिव डाक्टर लोचन कार्कीले जारी गरेको विज्ञप्तिमा डाक्टर केसीको सत्याग्रहको माध्यमबाट चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सर्वसाधारणको सहज पहुँच, गुणस्तरीयता र जनसरोकारका विषयमा उल्लेखनीय प्रगति हासिल गराउन सफल भएको उल्लेख गरिएको छ।
नेपाल चिकित्सक संघले अनसनरत डाक्टर गोविन्द केसीलाई तत्काल रिहाई नगरे आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। संघको हिजो बसेको आकस्मिक बैठकले अनसनस्थलबाट डाक्टर केसीलाई अपराधीलाई झैं गिरफ्तार गरिएको भन्दै आपत्ति जनाएको छ। केसीलाई तत्काल रिहाई नगरे छिट्टै आन्दोलन घोषणा गर्ने संघको तयारी रहेको छ।
राज्यबाट एउटा अपराधीलाई समाउने शैलीमा जुन किसिमले गिरफ्तार गरियो यसप्रति हाम्रो घोर आपत्ति छ।
किनभने सम्मानित अदालतले भोलि 9 बजे हाजिर हुने भनेर भन्दा भन्दै जुन राज्यले एउटा पक्रने शैलीमा जुन अस्पतालभित्रबाट जुन किसिमले एउटा व्यवहार गर्यो, यो अमानवीय व्यवहार हो। यसप्रति उहाँको भनौँ न एउटा मानव अधिकार हनन भएको छ। छोडेन भने त राज्यलाई थाहा छँदैछ नि, सङ्घले के के कारबाही गर्छ, के के गर्छ, त्यो अब हामी समय हेरेर
डाक्टर केसीको सत्याग्रहकै कारण चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति भएको भन्दै संघले अस्पताल परिसरभित्रबाट केसीलाई पक्राउ गर्नु मानवाधिकार विपरीत भएको समेत निष्कर्ष निकालेको छ।
कार्यान्वयन गर्दैन। त्यसलाई हल्का फुल्काले समस्या एकछिनलाई समस्या समाधान गर्ने भनेर सम्झौता हुन्छ, त्यसको सही कार्यान्वयन हुँदैन। त्यसले गर्दाखेरि यो जटिलता उत्पन्न भएको। जसले उहाँलाई गिरफ्तार गर्यो त्यो एकदम निन्दनीय कार्य हो। यस्तो कार्य गर्न हुँदैन। यस्तो कार्य गरेको हुनाले राज्य यसमा सरासर दोषी छ र उहाँको तुरन्त रिहाई हुनुपर्छ।
यसैबीच त्रिभुवन विश्वविद्यालय महाराजगञ्ज चिकित्सा क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनले डाक्टर केसीको गिरफ्तारीको विरोध गर्दै यथाशीघ्र रिहाई गर्न माग गरेको छ। नागरिक अभियन्ता डाक्टर गोविन्द केसीको गिरफ्तारीको विरोध र रिहाईको माग गर्दै नेपालगञ्जका युवा पनि विरोधमा उत्रिएका छन्। नेपालगञ्ज स्थित बीपी चोकमा विरोध प्रदर्शन गर्दै डाक्टर सहितका युवाहरूले न्यायालयमा राजनैतिक नियुक्तिको विरोध गरेका थिए। केसीलाई पक्राउ गरेर वाक स्वतन्त्रतालाई सरकारले कुल्चेको भन्दै युवाहरूले केही बेर सडकमा धरना दिएका थिए। यता पोखरामा पनि डाक्टर गोविन्द केसीको रिहाईको माग राखेर युवाहरूले विरोध प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतले चिकित्सा शास्त्र अध्ययन संस्थानबाट बर्खास्त भएका डिन डाक्टर शशि शर्मालाई पुनर्बहाली गर्न आदेश दिएपछि डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामा माग्दै अनसन सुरु गर्नुभएको हो। केसीका माग र अभिव्यक्तिले अदालतको अवहेलना भएको ठहर गर्दै सर्वोच्चको आदेशमा अनसन स्थलबाटै सोमबार राति 8 बजे पक्राउ गरिएपछि घटनाक्रम यस्ता रहे।
दिन पुनर्बहाली सम्बन्धी सर्वोच्चको आदेशको दोस्रो दिन डाक्टर केसीले सरकारसँग भएका सम्झौता कार्यान्वयन र न्यायालयभित्रको विकृति अन्त्यको माग गर्दै दिउँसो 2 बजे पत्रकार सम्मेलन गरेर अपराह्न 4 बजेदेखि अनसन थाल्ने घोषणा गर्नुभयो। प्रधान न्यायाधीश पराजुलीको राजीनामा सहित 5 बुँदे माग राख्दै डाक्टर केसीद्वारा शिक्षण अस्पताल महाराजगञ्जमा अपराह्न 4 बजेदेखि अनसन सुरु भयो। न्यायालय राजनीतिक दलको भर्ती केन्द्र बनेको दावी गर्दै उहाँले वरिष्ठताका आधारमा नियुक्त बहालवाला डिनलाई नै कायम गर्नुपर्ने माग राख्नुभयो। प्रधान न्यायाधीश पराजुलीको राजीनामा माग गर्दै अनसन थाले लगत्तै अदालतको अपहेलना गरेको ठहरसहित सर्वोच्चले डाक्टर केसीलाई पक्राउ गरी उपस्थित गराउन आदेश दियो। सर्वोच्चको आदेशको केही समयपछि नै महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले केसीलाई महाराजगञ्ज स्थित शिक्षण अस्पतालको अनसन स्थलबाटै पक्राउ गरी प्रहरी वृत्त अनामनगर ल्यायो। डाक्टर गोविन्द केसी पक्राउको विरोधमा राजधानीको माइतीघर मण्डलामा विभिन्न सङ्घ संस्था, राजनीतिक दल तथा नागरिक अगुवाहरूले विरोध प्रदर्शन गरे। अदालतको आदेश बमोजिम केसीलाई कडा सुरक्षाबीच बिहान 8:45 बजे महानगरीय प्रहरी वृत्त अनामनगरबाट रामशाह पथ स्थित सर्वोच्च अदालत उपस्थित गराइयो। केसीमाथि लागेको अदालतको अपहेलना सम्बन्धी मुद्दामा न्यायाधीश ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासमा बयान सुरु भयो। मंगलबार अपराह्न 4 बजे बयान सकिए लगत्तै उहाँलाई प्रहरीको निगरानीमा वीर अस्पताल राखिएको छ। मुद्दाको पक्ष विपक्ष बहस भोलिदेखि सुरु हुँदैछ।